औद्योगिक क्रान्ति।
औद्योगिक क्रान्ति ठुलो च्याप्टर होइन, सानो च्याप्टर हो। सबभन्दा सानो च्याप्टर भनेको औद्योगिक क्रान्ति।
औद्योगिक क्रान्ति।
औद्योगिक क्रान्ति यो कहाँ घटेको घटना हो? बेलायतमा घटेको घटना हो। यो पनि कहाँ घटेको घटना हो? बेलायतमा। अब यो तपाईँ पढ्नुहोस् त एकचोटि, यो औद्योगिक क्रान्ति कस्तो लागिरहेछ? घटेको घटना धेरै मान्छेहरू जान्नुभएको होला होइन, त्यस्तो किसिमको होइन। क्रान्ति भनेको के? ठुलो आन्दोलन भएको होला, मानिसको मानिसहरू बिच आन्दोलन भएको होला, त्यस्तो लागिरहेछ नि। क्रान्ति सुन्नु है, तर त्यस्तो छैन है, तर त्यस्तो छैन। यो कस्तो क्रान्ति हो? औद्योगिक। औद्योगिक भन्नाले के? विभिन्न कल कारखाना है, विभिन्न कल कारखाना उद्योगहरू है। तपाईँहरू पहिला के थियो नि बेलायतमा नभनौँ अन्य देशमा, सबै देशहरूमा है, करिब 1760तिर है, 1760तिर के थियो भने विभिन्न किसिमका उपकरणहरू थिएन होइन। जस्तै कपडा नै बनाउनु छ भने के अहिले सबै मेसिनहरू आएको छ है, हरेक काममा पनि के मसिन प्रयोग भइरहेको छ। तर पहिला के थियो भने त्यो मसिन प्रयोग भइरहेको थिएन। जे भइरहेको थियो भने के हातले नै घरेलु उद्योग कारखाना हुन्छ होइन, त्यस्तो हातले मान्छेहरू के भइरहेको थियो, बनाइरहेको थियो है। दिन प्रतिदिन के भयो भने मानिसहरूलाई के भयो, एउटा परिवर्तन आयो है। वैज्ञानिकहरू पनि के गरे, विभिन्न कुराहरू के गरे, खोज्न थाले। हामी पुरानो जान पर्यो होइन, पुरानो सभ्यताहरू के गरे, खोज्न थाले, विभिन्न उपकरणहरू बनाउन थाले। त्यस्तै यसमा पनि औद्योगिक क्रान्तिमा विभिन्न वैज्ञानिकहरूले के केही केही नयाँ उपकरणहरू के खोज्न थाले है। यो औद्योगिक क्रान्ति भनेको के भने हाम्रो विज्ञानमा आधारित, के विज्ञानमा आधारित, प्राविधिकमा आधारित अनि यन्त्रमा आधारित है। कुनै पनि वस्तु बनाउनु छ भने, केही कुरा गर्नु छ भने हामी के को सहायताले बनाऊ? मेसिनको सहायताले बनाऊ। के? मेसिनको सहायताले। त्यसैले हामी के भन्छौँ? औद्योगिक क्रान्ति भन्छौँ। बुझ्नुभइरहेछ? यो घटना कहाँको हो? बेलायतको है। यो घटना कहिले घट्यो? कहिले घट्यो? 1760देखि 1840सम्म यो चलेको घटना, यानि 18औं शताब्दीदेखि लिएर 19औं शताब्दी, 18औं शताब्दीदेखि लिएर 19औं शताब्दीको भित्रमा विभिन्न उपकरणहरू के भयो, बन्यो, विभिन्न उपकरणहरू बन्यो अनि के भयो, विकास भयो। बुझ्नु भइरहेछ? अब यसमा केही लेख्नुहोस् त, यस भित्रमा
इंग्लिश और नेपाली।
सुरुवात कहिले भयो? कहिले सुरुवात भयो?
1760।
1760, यानि 18औं शताब्दीतिर है, 18 शताब्दी
60देखि 18।
हाँ बोलो।
सुरुवात कहिले भयो? 18औं शताब्दी। कहिलेसम्म चल्यो भन्नुहोस् त?
80 वर्ष।
कहिलेसम्म? 1840, यानि 19औं शताब्दीसम्म यो क्रान्ति चल्यो। बुझ्नुभएको छ? यो औद्योगिक क्रान्ति कति चरणमा भएको थियो? दुई चरणमा भएको थियो। दुई चरणमा यो क्रान्ति भएको थियो है। यो क्रान्ति
मोन्सेली
सुन,
होइन।
दुई चरणमा भयो है। पहिलो चरण 1760देखि 1800, अर्को चरण के 1801देखि 1840। तपाईँहरू इक्जाममा सोध्छ कसरी औद्योगिक क्रान्ति कति चरणमा भएको थियो? दुई चरणमा भएको थियो। पहिलो चरण कतिसम्म चलेको थियो? 1760देखि 1800सम्म चलेको थियो। अनि दोस्रो कतिसम्म चलेको थियो? 1801देखि 1840सम्म चलेको थियो। यो सनमा हो है। अनि यो क्रान्ति सर्वप्रथम पहिला कस्तो उद्योगबाट सुरु भएको थियो? सोधेको क्वेसन, कस्तो उद्योगबाट सुरु भएको थियो? कुन क्षेत्रबाट सुरु भएको थियो?
कपडाको उत्पादन।
हो, कपडाको उत्पादन क्षेत्रबाट है। यो क्रान्तिको सुरुवात, यो क्रान्तिको सुरुवात
सर, त्यो 1801।
हो 1801 देखि 1804। यो क्रान्तिको सुरुवात कहाँबाट भएको थियो?
कपडा।
हो, कपडा उत्पादन, कपडा उद्योग
सजिलो क्वेसन।
क्षेत्रबाट सुरुवात भएको हो है। सर्वप्रथम पहिला मेसिन विश्वमा है, सर्वप्रथम पहिला मेसिन कहाँ प्रयोग भएको थियो?
कपडा।
कहाँ प्रयोग भएको थियो? बेलायतमा त भएको नै हो, तर कहाँ प्रयोग भएको थियो?
त्यो कपडाको उद्योगमा।
कपडा बनाउने मेसिनमा भएको होइन, कपडा बनाउनमा भएको थियो। मेसिन कहाँ प्रयोग भएको थियो? कपडा बनाउने।
कपडाको
बुझ्नुभयो? अब यसमा चाहिँ विभिन्न विकास भयो है, विकास यसभित्र टपिक राख्नुहोस् त नेपालीमा है। विकास भनौँ, निर्माण भनौँ, एकै कुरा। के के बन्यो भयो? हेर्नुहोस् त, एक नम्बरमा फ्लाइङ सटलको आविष्कार को हुन् भन्नुहोस् त?
E A flying.
flying सटलको आविष्कार को हुन्? फ्लाइङ सटल बुझ्नुहुन्छ? कपडा बनाउने मेसिन हो। के हो?
P S I F L I N G।
FLY हुन्छ,
के हो?
FLYING।
यल।
बाप केतना कसको बोल्दा।
Sir, LYING।
अन्धेर
यस्तै
सर, तपाईँ ठुलो यल किन बनाउनु भइरहेछ?
भयो।
अन्धेर एक
फ्लाइङ सटलको आविष्कार भयो है। कसले बनाएको यो भन्नुहोस् त? फ्लाइङ सटल बुझ्नुहुन्छ? कपडा बनाउने मेसिन हो है, काठबाट बनेको हुन्छ। केबाट बनेको हुन्छ यो? काठबाट बनेको हुन्छ कपडा बनाउने मेसिन है। कसले बनाएको हुन् भन्नुहोस् त?
थाहा छैन।
पढ्नु भएछ नि, बिहानको ब्याचमा जोन केले बनाएको।
काला पढ्यो।
के माथा लाल।
कहिले बनाउनु भएको थियो?
भाइ, लाल फुल कि कथी हुन्थ्यो त्यतिखेर?
सर, के कम्पेयर गर्नु हुन्छ बिहानको र
1743मा। होइन, पढ्नु भएछ भने ठिक मात्रै भन्छु, पढ्नु भएन मलाई त थाहा छैन।
हामी पढ्न खोज्छ नि।
ठिकै भन्नुहोस् त।
जोन के छ सर? जोन के?
हो, जोन के कहिले बनाउनु भयो उहाँ?
सर।
1743मा।
43।
अर्को
सर, 1743 हो कि?
43 नलग्दै
बडा मिस्टेक रहना पर्ने।
तोर लिखाइ देखे एक
स्पिनिङ जेनको आविष्कार कसले गरेका हुन्?
त्यो
स्पिनिङ, SPINNING JEAN,
फेर तू इंग्लिश में लिखले बारे।
JEAN को आविष्कार कसले गरेका हुन्?
सात।
James
द्वितीय।
Hargreaves. James Hargreaves 1700
आहार में
sir, त्यो बिचमा के हो? जे पछि ग्रेस ध्यान।
ग्रेट
ला माथि पर्छ, माथिमा ग्रेट
होइन, ग्रे पछि। ए, ग्रे पछि।
ग्रेपस।
1764मा कहिले बनाउनु भयो स्पिनिङ जेनको आविष्कार? यो कपडा बुन्ने मसिन हो। के हो? कपडा बुन्ने मेसिन हो, कपडा बुन्ने मेसिन।
आविष्कार। एकछिन सर।
यसपछि
जेम्स हार्ग्रेभ्स।
पानीको बाफबाट चल्ने मेसिन, पानीको बाफबाट चल्ने मेसिन स्टिम इन्जिन सुन्नुभएछ होला।
स्टिम त सुनेको छु।
स्टिम इन्जिनको आविष्कार को?
यानि पानीको बाफबाट चल्ने मेसिन हो है। कसले बनाएका थिए स्टिम इन्जिन? जेम्स वाट। कसले?
James Watt.
James Watt
Steam इन्जिनको।
1769मा है, 1769मा जेम्स वाट स्टिम इन्जिनको। यो अर्को आउनुहोस्,
James Watt.
Water frame है। वाटर फ्रेमको आविष्कार कसले गरेका हुन्? Richard Arkwright. नामै बेग्लै हुन्छ होइन?
यिनीहरूको नाम अलि राम्रो राख्नु पाएन। यो प्रमाण
होइन, हामीहरूलाई अप्ठ्यारो लागिरहेछ, तर हामीहरूको नाम त तिनीहरूको अप्ठ्यारो लागिरहेछ।
हो, एउटा पनि त्यही को नाम नर्मल नाम अहिले
वाटर फ्रेमको आविष्कार को हुन्? Richard Arkwright. Richard आर्कराइटलाई के भन्छौँ हामी? आधुनिक उद्योगको पिता भनेर चिन्छौँ है।
सर, तर उनीहरू हाम्रो नाम नपढिराख्नु होला, तर हामी पढिरहेको छ।
नाम
आधुनिक उद्योगको पिता भनेर कसलाई हामी चिन्छौँ?
Richard
Richard
Richard आर्कराइटलाई है।
Arkwright.
सर, यो नाम छ।
आधुनिक उद्योगको पिता भनेर रिचार्ड आर्कराइटलाई हामी चिन्छौँ।
इतिहास होइन, उद्योग इतिहासको त फरक छ नि, त्यसैले
इतिहास उद्योग, आधुनिक उद्योगको पिता भनेर कसलाई चिन्छौँ हामी?
Richard Arkwright, right right right.
Richard Arkwright. Arkwright, Arkwright.
Arkwright.
बुझ्नु भइरहेछ?
खालि रिचर्ड भन्छ। स्लेटमा त क्वेसन सोध्छ,
हो,
भुलिरहेको छु सबै।
सबै बिग्रिहाल्छ क्या। म किन लेखाउँथेँ? म त्यही लेखाइरहेको छु जुन क्वेसन सोधेको छ के, अब सोध्नेवाला छ के, त्यही म लेखाएको छु अहिलेसम्म।
त्यही नाम यो सोध्छ।
किन
यो होइन, मतलब सोध्नेवाला छ, मतलब प्रमाणित।
जुन सोधेको क्वेसन जुन छ नि इतिहास, त्यो भइ नै हाल्यो होइन।
त्यो त
अब सोध्नेवाला जुन छ नि एउटा अनुमान हुन्छ नि कहाँबाट सोध्न सक्छ है, त्यही भएर लेखाएको छु। अरू क्वेसन कसले जान्छ है, एउटा अनुमान हुन्छ नि, त्यहीबाट सोध्न सक्छ, त्यही भएर लेखाएको। ल, वाटर फ्रेमको आविष्कार कसले गरेका हुन्?
Richard Arkwright.
Richard Arkwright. अर्को कुरा के, उहाँलाई के हामी भन्छौँ? आधुनिक उद्योगको पिता।
आधुनिक उद्योग का पिता।
यो पनि 1769मा भएको थियो है। यो पनि कहिले आविष्कार भयो? 769मा पनि भयो है। अर्को, विश्वमा सबभन्दा पहिलो स्वचालित उपकरण कुन हो? विश्वमा सबभन्दा पहिलो स्वचालित यानि सञ्चालन निर्माण गरेको पहिलो उपकरण कुन हो? Water frame. अनि विश्वमा सबभन्दा पहिला प्रयोगमा गरेको उपकरण कुन हो? वाटर फ्रेम नै। बुझ्नु भइरहेछ? यो लेखिहाल्नुहोस् है। विश्वमा सबभन्दा बढी पहिलो स्वचालित उपकरण कुन हो? Water frame. अर्को कुरा, पावर लुमको आविष्कार हो। पावर लुमको आविष्कार है। पावर लुमको आविष्कार को? Edmund Cartwright. Edmund Cartwright, Edmund Cartwright. तपाईँको यो 1785तिर भएको है।
सर, सबैको डेट याद गर्नु जरुरी हुन्छ?
सबैको होइन, लेखाएर त्यही मात्रै हो।
सर, एउटा मात्र च्याप्टर छैन सर, डेट छैन, थाहा छ यो विश्वको इतिहास भूगोल, त्यसमा एउटा पनि डेट छैन सर, एउटा पनि छैन।
विश्वको भूगोलमा अनि
होला नि, होला नि सर।
कति राम्रो छ। डेट छैन, छैन डेट।
ल, पावर लुमको आविष्कार एडमन्ड कार्टराइट हुन्। कहिले गरेका हुन् उहाँले? 1785मा नै गरेका हुन्, हैन? पावर लुम अघि पनि भइरहेछ, यो पनि कपडा बनाउने मसिन हो। केबाट बनाउने मसिन हो, हैन? जल शक्तिबाट बनाउने, जल शक्तिबाट बनाउने, ए जल शक्तिबाट तयार गरिएको मसिन हो।
आफ्नो अहिले मुखको चर्चा गराउन आएको थियो। चिन्दैन, आखिरमा केही काम थिएन, किन मुखको चर्चा गराउन मिलाइदिएको
पावर लुमको आविष्कार को हुन्? एडमन्ड कार्टराइट है। अर्को आउनुहोस् त मूल मसिन, मूल मेसिनको आविष्कार को हुन्? स्यामुएल, स्यामुएल को हुन्? स्यामुएल, स्यामुएल मूल मसिनको आविष्कार स्यामुएल। अर्को आउनुहोस् त सेफ्टी ल्याम्पको आविष्कार, सेफ्टी ल्याम्पको आविष्कार को हुन्?
एमपीदेखि के छ?
के भन्छ यसलाई?
एमपी एमपी
हेनरी के हो? डेभिडे,
तर नाम
हेनरी डेभिडे सेफ्टी ल्याम्पको आविष्कार गर्नुभयो।
एमपी डेप्टा एमपी डेप्टा। त्यसको नाम राखिदिएको त मम्मीले क्या डक्टर बोला।
रेलको आविष्कार को हुन्?
त्यो
George Stevens, George Stevens. को हुन् विद्युतको आविष्कार?
विद्युतका आरपी विद्युत ना माइकल फराडे, माइकल फराडे।
माइकल
जा मलाई पनि थाहा थियो, नाम थाहा थिएन।
विद्युत विज्ञान।
माइकल। धेरै आविष्कार भयो, यति जान्यो भने पुग्छ है, अरू कतै हेर्नु पर्दैन।
भयो।
भयो,
औद्योगिक क्रान्ति बाँकी छ। अर्को सुरु गर्नु सर, आज टाइम छ। हो सर, छ गराउनु।
पढ्ने आज
आज
त्यो माथि ल्याइदिनु।
लगाइदियो। फेर भर्खर पढ्दै मम्मीले खोलियो।
सोधिहाल्नु कि पछाडिको सोधिदिनु।
सोध्छु, यो भयो। अर्को कुरा सुन्नुहोस्, यो कति चरणमा भएको थियो? दुई चरणमा, 1760 देखि 1840 सम्म है।
दुई।
अभी त 5:35 होते भयो, हामी 1 घन्टा टाइम।
यसमा यो 1760 देखि लिएर 1840 को भित्रमा धेरै उपकरणहरूको आविष्कार भयो हैन। तर हामीले यति जान्यो भने पुग्छ है, अरू कतै याद गर्नु पर्दैन। अर्को 1815मा के भएको थियो नि, 1815मा औद्योगिक क्रान्तिमा अब बेलायतमा यस्तो यस्तो उपकरणहरू बन्यो, के भयो? यस्तो यस्तो के भयो? मसिनहरू बन्यो, वैज्ञानिकहरूले बनाए। अब अन्य देशहरू के हेरे बेलायत है। अब बेलायत के गर्छ? तरक्की गर्छ है, विकसित अब हुन्छ। अब के गर्यो भने सम्पूर्ण देशहरूले पनि आफ्नो आफ्नो देशमा के गर्न थाले? नयाँ नयाँ उपकरणहरूको खोजी गर्न थाले अनि बनाउन थाले। 1815मा बेलायत, जर्मनी, फ्रान्स हैन, रुस, अन्य जस्ता देशहरू के भयो? एक आपसमा प्रतिस्पर्धा भयो, यानि कम्पिटिसन हुन थाल्यो। के एक आपसमा के हुन थाल्यो?
प्रतिस्पर्धा।
कम्पिटिसन। अब हामीहरू पनि के गरौँ? केही न केही बनाऊ है।
त्यस्तो कम्पिटिसन हुन थाल्यो। त्यसैलाई नै हामी के भन्छौँ? औद्योगिक क्रान्ति भन्छौँ। त्यस्तो नकुनैबाट औद्योगिक क्रान्ति भनेको मानिसले आन्दोलन।